अबको 5 वर्षपछि हर्क साम्पाङलाई तपाईँ कहाँ देख्नुहुन्छ?
28 सालदेखि बसेकाहरूको त अब यहाँबाट हामीले विस्थापित गर्दैनौँ भन्ने लागेको थियो नि त। त्यो विश्वास भएर एउटा चाहिँ कन्फिडेन्सका साथ, आत्मविश्वासका साथ उहाँहरूले त्यो घर बनाउनु भएको थियो नि त।
सत्ता पक्षका सांसदले छोड्दै भए हर्क साम्पाङलाई गोद्दा उडेर आइसकेको थियो भने कुर्सीमा चढेर यस्तो पाराले हुन्छ नि, त्यो WWE वा WWFमा चाहिँ चढेर त्यो रेस्लरहरू यसो गरेर उडेर गएर जम्प, फ्लाइङ जम्प दिएर चाहिँ त्यो लडाउँछ नि आफ्नो प्रतिपक्षलाई।
त्यो चाहिँ त्यो ठिक, त्यो चाहिँ
हर्क साम्पाङलाई त झन्डै त्यसै पारिसकेका थिए।
होइन, उहाँलाई अलिकति
रेन्डी ओर्टनले हाने जस्तै, त्यो रोमन रेन्जले हाने जस्तै, ट्रिपल एचले हाने जस्तै, जोन सिनाले हाने जस्तै हर्क साम्पाङलाई झन्डै हानिसकेका थिए।
होइन सन माइकल जस्तै उडेर हान्दैन होइन।
सन माइकल हान्न आँटेका थिए।
त्यो उहाँको यस्तो, उहाँसँग अलिकति बल रहेछ। अब त्यो सिङ्गल सिङ्गल खेल्ने ठाउँ पनि उहाँले पाउनुहुन्छ।
कस्तो भयो भने हामीले देख्दाखेरि पनि सदनका प्रमुख पक्ष कलाकार, प्रतिपक्ष कलाकार,
हाम्रो अब चाहिँ श्रम संस्कृति पार्टीका पनि अब अध्यक्ष पनि उहाँ त राम्रो सिङ्गर होइन, राम्रो चाहिँ अब गिटारिस्ट पनि हुनुहुन्छ।
अध्यक्ष पनि कलाकारै हुनुहुन्छ।
अब यता अब चाहिँ प्रधानमन्त्री जो हुनुहुन्छ कार्यकारी प्रमुख, उहाँको त झन् कुरै नगरौँ है।
उहाँको कुरै नगरौँ। यति बेला हामीसँग कुरा गर्नको निम्ति चलचित्र निर्देशक तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य दिनेश लिङ्गदेनजी हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विषयहरूमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। दिनेश सर नमस्कार।
नमस्कार,
सेवा सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ है।
thank you so much.
पछिल्लो समय के गरेर समय बिताइरहनु भएको छ?
अहिले चाहिँ मलाई चुनाव लागेको छ। चुनाव भनेको चाहिँ निर्देशक समाजको, म फिल्म निर्देशक होइन।
हजुर हजुर
त्यसो भएकोले गर्दाखेरि अब अहिले चाहिँ यो निर्वाचनको अब वरिपरि साथीभाइहरूसँग भेटघाट अनि भोट माग्ने, अब तपाईँको च्यानल मार्फत पनि अब म भोट माग्छु।
हजुर
मैले अब 25 वर्षभन्दा बढीको सिनेमामा काम गरेको, कुनै पनि संस्थामा आजसम्म रहेको छैन, थिइनँ पनि, सदस्य त रहने कुरो भइहाल्यो। अब यो पटक चाहिँ म चाहिँ निर्देशक समाजको अब केन्द्रीय कार्य समितिको चाहिँ सचिवमा चाहिँ म प्रत्याशी हो, उम्मेदवारी तयारी छ।
उम्मेदवारी दिनुभयो। हजुर
अब यही 5 गते चुनाव हुँदैछ।
ए हजुर, ल तपाईँलाई जितको अग्रिम शुभकामना छ। जुन पेसालाई तपाईँले मर्यादित बनाउनको निम्ति आफूलाई चाहिँ त्यहाँनिर मेजर 5 भित्रै अटाएर लैजाउँ भन्ने लक्ष्य बनाउनु भएछ, तपाईँलाई धेरै शुभकामना छ।
धन्यवाद। एकदम
पछिल्लो समय नेपाली राजनीतिमा कलाकारहरू, चलचित्रकर्मीहरू, पेसाकर्मीहरू चाहिँ बाक्लो रूपमा देखिन्छ होइन।
हो,
यतिखेर संसदमा हेर्ने हो भने धेरै पेसाकर्मी होइन, चलचित्रकर्मी, कलाकार र पत्रकार मात्रै हुनुहुन्छ।
धेरै नै धेरै कलाकार र पत्रकार मात्रै हो।
इभन यतिखेर हाम्रो देशको प्राइम मिनिस्टर पनि कलाकारै हुनुहुन्छ होइन।
सिङ्गर, राम्रो सिङ्गर।
कस्तो देखिरहनु भएको छ यो? कतै न कतै मिक्स म्याच, केही समस्या जस्तो देख्नुहुन्छ कि के छ? अलिकति तपाईँको दृष्टिकोणमा के छ त यो सरकार, संसद होइन?
समस्या त अब यस्तो हुन्छ, पहिलोचोटि अब पहिलो चरणमा चाहिँ अब नेतृत्व अब चाहिँ आफ्नो चाहिँ दायित्व चाहिँ होइन सम्हाल्दै गर्दा, अब कर्तव्यहरू चाहिँ अब त्यसलाई चाहिँ वहन गर्दै गर्दाखेरि होइन, पहिलो पटकमा अलिकति समस्याहरू त देखे जस्तो त हुन्छ। त्यहाँ केही अब चाहिँ गर्ने कुराहरूमा चाहिँ अगाडि क्रियान्वित हुँदै गर्दाको अवस्थामा केही अभावहरू जस्तो पनि, अभाव खट्किएको जस्तो पनि देखिन्छ नै होइन, त्यो स्वाभाविक हो। तर चाहिँ अब कलाकार पत्रकार भएकै कारणले त्यो चाहिँ अलि नमिलेको हो भन्ने खालको अलि अधिकांश विश्लेषणहरू, अब उहाँहरू चाहिँ अब अलिकति चाहिँ अब्बल होइनन् कि भन्ने खालको पनि टिप्पणीहरू आउँछ।
हजुर।
त्यो त होइन। फेरि कलाकार पत्रकार भनेको अब चाहिँ प्रतिभा भएका व्यक्तित्वहरू हो, जोसुकैसँग त्यो क्षमता त्यो प्रतिभा हुँदैन। एउटा चाहिँ त्यो गड गिफ्ट हो होइन, भगवान्ले दिएको हो। त्यसो भएकोले गर्दाखेरि अब कला प्रतिभासँगै देशमा अथवा कुनै पार्टीमा नेतृत्व गरेर चाहिँ जिम्मेवारी लिएर अगाडि बढ्नु त त्यो त धेरै राम्रो कुरा हो, त्यो जोसुकैले सक्दैन पनि। र अहिले जो हुनुहुन्छ अब त्यो कुनै पनि पार्टीको, जुनसुकै पार्टीको हुनुहुन्छ जो पनि, सबै सबै क्षमता उहाँमा।
इभन अहिले त कस्तो भयो भने हामीले देख्दाखेरि पनि सदनका प्रमुख पक्ष कलाकार, प्रतिपक्ष कलाकार,
हाम्रो अब चाहिँ श्रम संस्कृति पार्टीका पनि अब अध्यक्ष पनि उहाँ त राम्रो सिङ्गर होइन, राम्रो चाहिँ अब गिटारिस्ट पनि हुनुहुन्छ।
अध्यक्ष पनि कलाकारै हुनुहुन्छ।
अब यता अब चाहिँ प्रधानमन्त्री जो हुनुहुन्छ कार्यकारी प्रमुख, उहाँको त झन् कुरै नगरौँ है, उहाँ पनि सिङ्गर, राम्रो गिटारिस्ट।
उहाँको कुरै नगरौँ।
त्यसो भएकोले गर्दा यस्तो हो, त्यो प्रतिभा भनेको चाहिँ जोसुकैसँग हुँदैन, तर नेतृत्व गर्ने क्षमता कसैले आँट गर्छु भन्दाखेरि त्यो चाहिँ हुन्छ। अब कति उहाँले सक्नुहुन्छ, कति चाहिँ उहाँको प्रभावकारिता रहन्छ, त्यो सेकेन्डरी कुरा भयो। तर म कुनै पार्टीमा रहेर चाहिँ काम गर्छु भन्दाखेरि जो कोहीले सक्यो, तर म सिङ्गर बन्छु, म फिल्मको कलाकार बन्छु, म डाइरेक्टर बन्छु भन्दा चाहिँ त्यो अलिक गाह्रो कुरा हुन्छ क्या। त्यो चाहिँ अलिकति किनभने मान्छेले त्यो चाहिँ मान्छेले किनभने त्यो त प्रतिभा जोसुकैसँग सबै नभए सबै कलाकार हुन्थे क्या, होइन?
कसरी अलिकति व्याख्या गर्नुहोस् त। हो हो।
अब हिजोको दिनमा जस्तै राजेश हमाल, भुवन केसी दाई, शिव श्रेष्ठ, त्यस्तो चाहिँ अब व्यक्तित्व त अरू पनि हुनुहुन्थ्यो होला नि, किन उहाँहरू नै नायक हुनुभयो, एउटा स्थापित एउटा यो चाहिँ अब सिनेमा उद्योग, नेपालको सिनेमा उद्योगमा चाहिँ उहाँहरू एउटा स्थापित एउटा चाहिँ धरोहर हुनुभयो, राम्रो चाहिँ हिजोको दिनमा चाहिँ अब त्योभन्दा अगाडि होइन।
हजुर।
त्यसो भएकोले गर्दाखेरि त्योभन्दा अगाडिका चाहिँ अब नायकहरू विश्व बस्नेत नभए त अरू पनि हुनुहुन्थ्यो होला नि त, किन उहाँहरू नै त्यहाँ एकदम चाहिँ सिलेक्टेड भएर उहाँहरू नै हिरो हुनुभयो, नायक हुनुभयो, सिनेमा उद्योगमा चाहिँ उहाँहरू स्थापित भएर आउनुभयो भन्दाखेरि प्रतिभा उहाँहरूसँग थियो क्या, छ, त्यो चाहिँ भगवान्ले दिएको क्या, गड गिफ्ट होइन।
हजुर।
अनि अहिले पनि अब जति अब कलाकारहरू हुनुहुन्छ उहाँहरूको प्रतिभासँगै उहाँहरूको चाहिँ अब के भयो भन्दाखेरि राज्यमा पनि उपस्थिति रह्यो, जिम्मेवारी बोक्न रहनुभयो।
मान्छेहरूले यसरी तुलना गरे क्या दिनेशजी, कसरी तुलना गर्न थाल्यो भने एउटा समयका चर्चित कमेडियन कुनै एउटा मुलुकको प्रधानमन्त्री वा राष्ट्र प्रमुखको रूपमा चुनिए, त्यसपछि रसिया र त्यो देशको बिचमा चाहिँ लडाइँ चर्क्यो,
जेलेन्स्कीको कुरा गर्नुभयो तपाईँले, त्यो
होइन? त्यस्तै अन्य कलाकारहरू जहाँ जहाँ राष्ट्र प्रमुख भए त्यहाँ कहीँ न कहीँ समस्या छ, किनभने लाइमलाइट, एक्सन कट वा जुन एक खालको पपुलारिजम वा चर्चित एउटा के भन्ने त्यसलाई, पपुलारिजमको पछि लाग्ने होइन, पपुलारिटीको पछि लाग्ने, ख्यातिको पछि लाग्ने मानिसहरूले चाहिँ ख्याति खोजी नै रहन्छन् अरे क्या जसरी पनि।
एउटा खालको अब ख्याति भनौँ न,
इभन अहिले राजेन्द्र खड्की दाईलाई म हेर्छु कहिलेकाहीँ यसो उहाँको अन्तर्वार्ताहरू, उहाँको भिडियोहरू हेर्छु, एउटा समयको उहाँ चाहिँ सुपरस्टार हो होइन त, हो सुपरस्टार हो भनौँ न।
राम्रो कलाकार, राम्रो द्वन्द्व निर्देशक।
त्यो उहाँको एज जुन उहाँ जुन सिनारीमा उहाँले काम गर्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँ जतिको अरू कोही पनि थिएन भनौँ न, त्यो जुन विधामा उहाँ हुनुहुन्थ्यो। अनि पछिल्लो समय चाहिँ उहाँले कतिचोटि नचाहिने नाना भाँती कुराहरू गर्दै हिँडिराखेको देख्दै गर्दाखेरि त्यो एउटा चर्चामा रहिरहौँ, लाइमलाइटले चाहिँ तानिरहोस्, क्यामेराले चाहिँ खिचिरहोस् भन्ने एउटा त्यो भूमिकामा देख्नु भएको हो कि जस्तो लाग्छ। कतै न कतै हाम्रो देशलाई पनि व्याख्या गर्नेहरूले चाहिँ युक्रेन केही बाटोमा लान खोजिरहेछ पनि भन्छन्। उदाहरण त यो सुकुम्बासी बस्तीहरूमा डोजर चलाइनु, मानिसहरू जनताहरू रुवाइनु, यो के भन्नुहुन्छ तपाईँ?
कलाकार चाहिँ अथवा कोही कलाकार अथवा सिनेकर्मी, गायक, कलाकार भनौँ न है, व्यक्ति उहाँ चाहिँ त्यो मुलुकको प्रमुख हुँदैमा, कार्यकारी प्रमुख हुँदैमा अथवा मुलुकको चाहिँ होइन राष्ट्रपति, प्रधानमन्त्री त्यहाँको प्रमुख हुँदैमा चाहिँ समस्या त्यो हुने होइन कि तपाईँले जुन रसिया र युक्रेनको कुरा गर्नुभयो नि, त्यो चाहिँ नि के त्यो मुलुकको समस्या हो क्या, जेलेन्स्कीको समस्या होइन क्या, त्यहाँको भू राजनीतिको समस्या हो। यसरी गर्नुपर्छ
तर नेतृत्वले त टेबल डायलगबाट डायलग गर्ने होला नि त होइन?
गर्ने त्यही
युद्ध गर्न आँटे कसैले तपाईँ नेपाललाई कुनै मुलुकले गन तेर्छ, मिसन गन तेर्साएर हान्न आँट्यो भने त उसले त राष्ट्र प्रमुखले त डिल गर्ने होला, टेबलमा बस्ने होला, कुटनीतिक माध्यमबाट पहल गर्ने होला। त हान्छस् भने उसले गन हान्न मिसन गन रेडी गर्यो, त्यहाँबाट गुलेली तागेर आँखामा हान्ने त भएन नि त।
त्यो त अब एक्सन एन्ड रियाक्सन न्युटनको चाहिँ त्यो रुल होइन, त्यो ल अफ न्युटन भन्छ नि, चाहिँ अब त्यो चाहिँ नि क्रिया प्रतिक्रिया हुन्छ क्या। वार हुँदाखेरि अब वारको विरुद्धमा के छ त त्यसको स्थिति परिस्थिति, अब हान्यो भने त्यसको प्रति त्यसको प्रतिकात्मक अवस्था कस्तो रहन्छ होइन, त्यसको अब रणनीतिक आक्रमण भने त्यसको त्यसको चाहिँ प्रत्याक्रमण कस्तो हुन्छ भने त्यो देशले, त्यो मुलुकले अथवा त्यहाँको त्यो चाहिँ अब राज्यले जान्ने कुरा भयो होइन। त्यो अनुसारको उहाँहरूको चाहिँ कुटनीति, राजनीति अनि सामरिक खालको चाहिँ अब तयारी, त्यही खालको उहाँहरूको चाहिँ अब अरू प्रोसेसहरू हुन्छन् है। तर म त्यतातिर धेरै गइनँ। अब यहाँको चाहिँ अब यो मुलुकको सन्दर्भमा कलाकारहरू, पत्रकारहरूको उपस्थिति राज्यमा हुँदै गर्दाखेरि त्यहाँ मैले अब कुनै पनि पार्टीको भन्दा पनि अब म सिनेकर्मी भएकोले गर्दाखेरि मैले बुझेको र म अब चाहिँ म सिनेमा सँगसँगै राजनीतिमा पनि धेरै पहिलेदेखि आबद्ध हुँदै आएकोले गर्दा मैले बुझेको, मेरो आँखाले मेरो चक्षुले देखेको चाहिँ के हो भने नि यहाँ अलिकति होच्याइन्छ क्या।
हो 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 हो।
अघि तपाईँले भन्नु राजेन्द्र खड्की चाहिँ, राजेन्द्र खड्की हिजो पनि हुनुहुन्थ्यो, त्यस्तै आज पनि त्यही हुनुहुन्छ क्या।
हो।
होला उहाँले चाहिँ अब सामाजिक सञ्जालमा आएर आफ्ना कुराहरू राख्ने चाहिँ अब त्यो प्रक्रियामा के बोल्नुभयो कसो बोल्नुभयो त्यो आफ्नो ठाउँमा रह्यो। तर म अब चर्चामा आउनुपर्छ, म भाइरलै हुनुपर्छ भन्ने चाहिँ हेतुले त्यो ध्येयले त्यसरी बोल्नुभएको, त्यसरी आउनुभएको जस्तो चाहिँ मलाई लाग्दैन।
हो।
किनभने उहाँ सधैँ एभरग्रिनै हो र यो सिनेमा उद्योगको एउटा चाहिँ मानक पनि हो कि राजेन्द्र दाई। हिजो मात्रै होइन, आज पनि हुनुहुन्छ कि उहाँ अस्तित्वमा हुनुहुन्छ, एउटा हाइटमा हुनुहुन्छ, रिप्युटेड पर्सन हो।
हो। हो।
सँगसँगै मैले अब यता राजनीतिपट्टि पनि जोडेँ, राज्यको चाहिँ अब जुन अहिले प्रधानमन्त्रीको कुराहरू आयो, अब चाहिँ बालेन शाहको प्रधानमन्त्रीत्वमा रहेका चाहिँ अब मन्त्रीमण्डल अनि सदनको कुरा 182 जना चाहिँ भएको राष्ट्रसभाका सांसदहरू, अधिकांश पत्रकार चाहिँ कलाकार होइन, त्यहाँ अब नायक नायिका निर्देशकहरू भएको अवस्थामा अब त्यो पुराना दलहरूले पुराना चाहिँ सोच भएका यी कथित अब चाहिँ लिडर भनाउँदाहरूले होइन, कथित लिडरहरूको चाहिँ एउटा भाष्य हो क्या यो चाहिँ गर्न सक्नुहुन्छ नि।
हो, हो, हो।
अब सर्टिफिकेट नै हेर्ने, एकाडेमिक सर्टिफिकेट नै हेर्ने हो भने पनि सायद यी पुराना लिडरहरूको भन्दा त अहिलेका भएकाहरूको चाहिँ धेरै राम्रो छ क्या। अध्ययन गर्नुभएको छ, देश विदेश पढेर आउनु भएको छ, घुम्नु भएको छ।
तर
अब फेरि यहाँ एउटा गाउँमा बसेर यहाँ आएर मन्त्री भएर आउँछ, त्यसले के जान्दछ? पहिले त्यस्तो थियो नि
तपाईँले यो भन्दै गर्दाखेरि अहिले जो यो सरकारले जे गर्दैछ त्यो त कतै न कतै सन्तोषजनक अवस्था त देखिँदैन।
त्यो होइन, त्यो भनेको
प्रधानमन्त्री जो तपाईँले प्रधानमन्त्रीजीको कुरा गरौँ, उहाँले आफूले कार्यान्वयन गर्ने, त्यो वर्षभरि कार्यान्वयन गर्ने जो कार्यपत्र हो होइन, कार्ययोजना हो, नीति तथा कार्यक्रम, त्यो धरी पढ्नलाई अर्को अर्थमन्त्रीलाई लगाउनु हो उहाँले, भन्नु उहाँले जवाब दिनु पर्दैन भने।
नीति कार्यक्रम त्यो त होइन। एक्सनको पाटोमा त समीक्षा गरौँला, त्यो गल्ती हो, कमजोरी हो, त्यो त म भन्छु कि। तर म त अहिले सिनेमा कर्मी भएर बोल्दैछु नि त।
ओके, ओके।
सिनेकर्मीप्रतिको यो चाहिँ यहाँका राजनीतिक दल, पुराना दलहरूको चाहिँ एउटा चाहिँ बुझाइ हेराइ मलाई त्यो थाहा छ क्या। हामी जाँदाखेरि कुनै पहिले पहिलेका यी पुराना ती दलका नेता पार्टीकाहरूले त त्यो वडातिर हुने इकाइतिर हुने पनि त्यो झोले लिडर हुन्थ्यो क्या, ए उहाँ कलाकार भन्थ्यो क्या।
हो।
अब तिनले चाहिँ राजनीति हामीसँग सिक्नुपर्छ क्या, हामी सिकाउँछौँ सिनेकर्मी कलाकारहरूले।
कस्तो डोजर चलाउन सिकाउने तपाईँहरूले, भत्काउन सिकाउने, नागरिकलाई रुवाउन सिकाउने?
किनभने होइन अध्ययन होइन, राजनीति उहाँहरूले त बुझेको होइन, त्यो एक्सनको कुरामा होइन, एक्सनको कुरामा त त्यो गलत छ। मैले भन्नु खोजेको चाहिँ के हो भने अहिले सिनेमा कर्मी कलाकार त्यो त
मान्छे रोइरहेका छन्, हेर्नुहोस् त, त्यहाँ तपाईँ र म जहाँ बसेर भिडियो रेकर्ड गर्दैछौँ यसको केही प्रावधान मान्छे रोइरहेका छन् अहिले पनि बसेर।
त्यो राज्यको पाटोमा त्यता आउँछु। मैले भनेको चाहिँ अहिले म विशुद्ध सिनेकर्मी भएर बोल्दैछु क्या। सिनेमाकर्मी कलाकारहरू चाहिँ अक्षम हुन्छन् भन्ने चाहिँ जुन टिप्पणी छ नि त्यो चाहिँ गलत हो क्या, बुझाइ कमजोर हो, अति कमजोर हो।
मान्छे हेर्नुहोस् न,
तर सरकारको जुन एउटा चाहिँ अधिकार कर्तव्य होइन, उहाँहरूको चाहिँ बुझाइ र अहिले जुन गरिराख्नु भएको छ त्यो त कमजोरी हो। जस्तै तपाईँको चाहिँ प्रधानमन्त्रीको उपस्थिति रहनुपर्ने, अनि उहाँको अब चाहिँ उहाँ अब त्यो चाहिँ उहाँ त्यसको दायित्वबोध उहाँलाई नभएको हो कि अब नेग्लिजेन्स गरे हो, या चाहिँ अब उहाँले राष्ट्रपतिलाई चाहिँ अब बिस्तारै बिस्तारै पाखा लाउनुपर्छ भन्ने एउटा सिम्बोलिक चाहिँ उहाँको त्यो एउटा त्यो एक्टिभिटिज हो कि होइन, मलाई जहाँसम्म लाग्छ राष्ट्र
राष्ट्रपतिलाई पाखा लगाऊ, तर त्यो कुर्सी त रहिरहला नि त, कुर्सीको सम्मान गर्ने होला नि,
कुर्सीमा अब कुर्सीको सम्मान गर्ने होला, तर अब एउटा सिम्बल होला जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले बुझेको चाहिँ मेरो आँखाले मेरो चक्षुले देखेको चाहिँ राष्ट्रपति प्रतिको चाहिँ उहाँको असन्तुष्ट अथवा राष्ट्रपति जो अहिले वर्तमान हुनुहुन्छ पौडेल, अब उहाँलाई चाहिँ बिस्तारै किनारा लाउनुपर्छ, उहाँलाई चाहिँ अब पच्युत गर्नुपर्छ भन्ने खालको उहाँको त्यो सिम्बल होला।
साइड लाउनुपर्छ भन्ने खालको।
तर पछिल्लो चरणमा त्यो नीति तथा कार्यक्रम त्यो चाहिँ उहाँ त्यसमा त अब जवाबदेहिताको कुराहरू हुन्छन्, सदनमा आउनुपर्छ, सम्बोधन गर्नुपर्ने, त्यो एड्रेस गर्ने कुरामा चाहिँ उहाँले मिस्टेक गर्नुभएको, अब त्यो गलत गर्नुभयो, त्यो चाहिँ अब उहाँलाई त्यो सदनप्रतिको एउटा जुन मर्यादा हुन्छ त्यसको विपरीतमा हुनुभयो। त्यो त मैले ठिक भनेको छुइनँ नि त, मैले विशुद्ध अहिले कलाकारको पाटोबाट त भने हो।
तपाईँले कलाकारको थ्रु
राजनीति संस्कारहरू त उहाँहरूले केही कुरा सिक्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हो, हो,
सबै हामी जस्तो अब जस्तै पहिलेदेखि नै विभिन्न पार्टीमा रहेर अथवा पार्टी राजनीतिसँग नजिक रहेर आएको त सबै हुँदैन, तर क्षमता छ, उहाँहरूसँग अध्ययन छ, पढ्नु भएको छ, बाहिरबाट आउनु भएको छ।
हो।
अहिलेको जमाना अनुसार, अहिलेको विज्ञान अनुसारको दुनियाँ कस्तो छ भन्ने कुरो त अहिलेका चाहिँ युथहरूले बुझेको हुन्छ नि त, नौजवानहरूले बुझेको, नौजवानहरूको भिड हो त्यो। अब त्यो संस्कारमा अलिक कमजोरी भयो होला, तर राज्यको त कमजोरी धेरै भइरहेको छ। अझ अघि तपाईँले भन्नु सुकुम्बासीको सवालमा त्यो त मलाई थाहा छ, म आफै कतिचोटि पटक पटक भनिसकेँ, यस्तो दर्दनाक अवस्था छ, त्यो क्षति त्यत्रो घर भर्खर कसैले बनाएका छन्। अब त्यो हिजो चाहिँ ती होइन नि हुकुमबासीको त केही प्रभाव भएन कि, तर सबै हुकुमबासी छैन कि सुकुम्बासीले पनि बनाएको थियो कि।
जीवनभरिको पुँजी लगाएर एउटा सुकुम्बासीमा
अब जे जस्तो भए पनि आजसम्म हिजोका राजनीतिक दलहरूले जो राज्यमा बसेका थिए ती सबैले चाहिँ अब सुकुम्बासीलाई त्यहाँबाट नहटाउने जस्तो देखिसकेपछि दुःख सुख गरेर घर बनाए।
साँच्चीकै सुकुम्बासी छ नि।
अब हाम्रो धनी पूर्जा लाल पूर्जा नदिए पनि हामी यहीँ रहन्छौँ बस्छौँ है भन्ने चाहिँ उहाँहरूलाई लाग्थ्यो। 2028 साल 27-28 सालदेखि बसेकोहरूको पनि घर भत्काएको छ नि त। 28 सालदेखि बसेकाहरूको त अब यहाँबाट हामीले विस्थापित गर्दैनौँ भन्ने लागेको थियो नि त। त्यो विश्वास भएर एउटा चाहिँ कन्फिडेन्सका साथ, आत्मविश्वासका साथ उहाँहरूले त्यो घर बनाउनु भएको थियो नि त।
हो।
भत्काइयो, घरमा के के थियो, क्षतिपूर्ति कति दिनुपर्ने, के के पाल्नु भएको छ, गाई गोरु होइन, अब चाहिँ कुकुर बिरालो घरपालुवा जनावर पाल्नु भएको छ, अनि त्यहाँ कति बिरामी छन्, केटाकेटी पढ्दैछन् कि छैनन्, के छ, कोही अब चाहिँ दीर्घ रोगीहरू हुनुहुन्छ, त्यो कुराहरूलाई कुनै पनि ख्याल नगरिकन तपाईँहरूलाई घर हुन्छ, घर बनाइन्छ, तपाईँहरूको चाहिँ घर बनाउने अब हामी जग्गा दिन्छौँ भनेर मात्र त भएन नि। अहिले तपाईँ हेर्नु त किर्तिपुरको समस्या तपाईँले रिपोर्ट गर्नुभयो होला त, त्यो बिरामीहरू यी पनि अब विभिन्न होल्डिङ सेन्टरमा अनि उहाँहरूको चाहिँ जति पनि समस्या छन् क्षतिपूर्ति कसले दिने त?
हो। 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 हो।
साना साना कुराहरू पनि त्यहाँ भत्किएका छन्, बिग्रिएका छन् होइन। घरमा चाहिँ चलाउने सामानहरू कति कति टुटफुट भएको छ, सबैलाई हामी त के भन्छ भने छिटो गर्नु पर्यो, सबै एक एक गरेर त्यो क्षतिपूर्ति दिनु पर्यो। घर बनाएको, घर भत्काएको, त्यो घर बनाएको क्षतिपूर्ति दिनु पर्यो नि त। ऋण लागेको छ नि त, त्यो ऋण कसले तिर्दिने? ऋण गरेर घर बनाएको छ नि त।
हो।
हुकुमबासीले त जानी जानी बनाए भाडामा लगाए सक्यो त, सुकुम्बासी वास्तविक सुकुम्बासीहरू त पीडामा पऱ्यो नि त।
हो।
ऋण गरेर घर बनाएर त अब त्यो कि हिजैदेखि त्यो भन्नु पर्थ्यो, यहाँ बनाउनु हुँदैन भन्नु पर्थ्यो। यो चाहिँ स्थानीय गभर्मेन्टले भन्नु पर्थ्यो, किन वर्तमान प्रधानमन्त्री हिजो काठमाडौँको मेयर पनि हुनुहुन्थ्यो नि त, कि त्यतिखेर भन्नु पर्थ्यो। सरकारले चाहिँ कमजोरी गरेको होइन र। हिजो त्यहाँनिर चाहिँ बिजुली बत्तीहरूको चाहिँ सबै अब बिलहरू आउने जाने भइसकेपछि एक खालको लाल पूर्जा दिँदैन थियो। अनि पहिलेको ऐनले त्यो फेरि त्यही अनुसार थियो र उहाँहरूले चाहिँ अब नपाउने र बत्तीहरू चाहिँ आइसकेपछि लगभग लगभग स्थायी नै जस्तो भन्ने खालको चाहिँ हिजोको ऐनहरू पनि थियो है।
हो।
त्यो ऐन मुताबिक उहाँहरू विश्वासका साथ घर बनाएर बस्नुभयो।
हो।
अहिले चाहिँ 28 साल 32, जबकि हामी जन्मेकै थिएनौँ कि त्यतिखेरदेखि बसोबास गरेर आएको सुकुम्बासीहरूलाई चाहिँ उहाँहरूलाई हटाइयो।
हो।
अनि अर्को गल्ती के छ भने त्यही सुकुम्बासीमा भएका केही घरहरू चाहिँ बसिराखेका छन्। त्यो हुकुमबासीको उसले चाहिँ लाल पूर्जा लियो, बाटो थियो हिजो लियो लाल पूर्जा, त्यसलाई चाहिँ भत्काइएन, त्यसको पनि छानबिन गर्नु पर्दैन। अनि आफ्नो पार्टीको सरकार, आफ्नो समर्थकको सरकार प्रधानमन्त्री भयो भन्दैमा पक्ष पोषण गर्ने होइन नि। राम्रो कुरालाई म राम्रो भन्छु, किनभने नयाँहरू आउनुभयो, पुरानालाई क्लिन स्विप गर्नु पर्थ्यो, घाटमा पुर्याउनु पर्थ्यो, त्यो भएको हो। कङ्ग्रेस एमाले लगायतका पुराना दलहरू अब उपरान्त आउने दिनहरूमा आउँदैन, त्यो सत्य कुरा हो, ध्रुव सत्य हो होइन। यिनीहरूलाई सखापै पार्न पनि पर्छ। तर त्यसो भन्दैमा बालेनले
तर अहिले त तपाईँले जुन विकल्पको रूपमा तपाईँले हामीले हेरिरहेका दल पनि त त्यही पुरानोको जेरक्स त आइरहेछ नि, जेरक्स कपी जस्तो छैन त। हेर्नुहोस् त त्यहाँ संसदमा खगेन्द्र सुनार, माननीय खगेन्द्र सुनारको त्यो चिच्चाहट, प्रतिपक्ष र सत्तापक्ष भन्नेको ज्ञान नै नभएका मान्छेहरू त्यहाँ छन्।
उहाँले
प्रतिपक्षको चाहिँ त्यो फ्लोर हो क्या, सत्तापक्षको होइन त।
सही कुरा हो,
अनि फ्लोरबाट प्रतिपक्षले बोलेको आवाजमा चाहिँ आइज सिङ्गल सिङ्गल खेल्ने हो, भिड्छस् आइज,
त्यो चाहिँ यस्तो भयो। अब हैसियत नभएको मान्छेलाई त्यो अलिकति सम्मानित ठाउँमा अलिकति हैसियतभन्दा बढी जिम्मेवारी दियो भने त्यस्तो हुन्छ।
के हो यो? आइज सिङ्गल सिङ्गल रे क्या, अब आइज रे।
अब त्यो उहाँलाई त्यो आफ्नो हैसियत थाहा नभएको, आफ्नो अब चाहिँ सामाजिक अभियानमा जोडिराख्या, आफ्ना समुदायको लागि केही गर्छु भन्ने, तर काम चाहिँ नगर्ने।
होइन, मर्यादित बन्न पर्दैन। संसदमा चाहिँ चुल्ठे मुन्द्रे गजलले हेर्नुहोस्, मुन्द्रा लाएर संसदमा छिरिरहेको छ, त्यो संसदको गरिमा रहँदैन।
मुन्द्रो लाउनु त त्यो त अपराध होइन,
अपराध होइन, तर त्यो संसद त संसारले हेर्ने ठाउँ होला नि त।
होइन। सबैभन्दा विचार क्लिन हो, तर
सुन्नु न, सुन्नु, संसारले हेर्ने, संसारको दृष्टिकोण, तपाईँ र मैले रेकर्ड गरिरहेको भिडियो चाहिँ संसारका कुन चाहिँ प्रशासकले हेर्छ त? संसारका ठुला अमेरिकाको डोनाल्ड ट्रम्पले हेर्छ, तर संसद त डोनाल्ड ट्रम्पले हेर्छ क्या, भारतका मोदीले हेर्छन् क्या, सी जिनपिङले हेर्छन् क्या। संसदमा आज के हो नेपालको संसद? कपाल यत्रो पालेको छ, साउथ इन्डियाको भिलेज जस्तो, यत्रो टुङटुङ गरेर पाखुरा जस्तो देखाएको छ, टुङटुङ ढिस गर्दै।
होइन, त्यो ड्रेसअप अनि उहाँहरूको चाहिँ आफ्नो चाहिँ अब फिजिकल कुराहरूमा त त्यो त उहाँहरूको आफ्नो नैसर्गिक अधिकारको कुरा हो होइन।
प्रश्न त गर्नु पर्दैन,
अनि अब त्यहाँ
मर्यादा भन्ने हुन्छ होला। जस्तै मेरो 12 वर्षको छोरो, ऊ अहिले 7 क्लासमा पढ्छ होइन, 7 क्लासमा पढ्ने मेरो बच्चालाई चाहिँ प्रत्येक दिन उसको स्कुलको टिचरले चाहिँ उसको नङ हेर्छ, हेर्नुहुन्छ, अनि नङ लामो छ कि छैन, कपाल किन पालेको, काट्नु पर्यो होइन। अनि त्यो त्यहाँनिर चाहिँ तपाईँको स्कुल सुरु हुनभन्दा 15 मिनट अगाडि स्कुलमा पुग्नु पर्यो। त्यो नियम मेरो छोरालाई लगाइएको छ, सानो बच्चालाई।
मेरो बच्चाको भविष्य बनाउने ठाउँ होला नि त संसद त। संसदका माननीयहरूले संसद भन्ने त्यो पवित्र शक्तिशाली निकायको चाहिँ के मर्यादा चाहिँदैन? तपाईँले जे गरे पनि हुन्छ भन्न खोज्नु भएको?
होइन, जे गर्ने भन्ने कुरो होइन कि अब ड्रेसअपका कुराहरूमा होइन, आफ्नो गेटअपका कुराहरूमा त अलिकति भद्र हुँदा राम्रो भन्ने कुरो मात्रै हो। तर कुण्डल लाउनु अनि कपालमा जेल लाउनु चाहिँ अपराध चाहिँ होइन। अब स्कुल र अब सदनमा भनेको त अब धेरै फरकको कुरा। अब स्कुलमा अनुशासन सिकाइन्छ, अब सदन भनेको चाहिँ मुलुक कस्तो भने मुलुक कस्तो, मुलुक कस्तो होइन, त्यो त होइन,
त्यहाँ अनुशासन तोडिन्छ, चाहिँदैन। त्यहाँ कुर्सी भाँचिन्छ, तोडिन्छ। पहिलाका सांसदहरूले कुर्सी भाँच्थे होइन, त्यहाँ गएर त्यो संसदमै पिसा फेर्थे, के के गर्दै गर्थे होइन, नाङ्गै पनि भएको थिए के के।
होइन, स्कुलमा अनुशासन सिकाइन्छ, तर सदन भनेको चाहिँ अनुशासनको पनि महाअनुशासन निर्माण गर्ने त्यो चाहिँ ठाउँ हो। त्यसो भएकोले गर्दा राम्रो हुनुपर्छ भनेको तपाईँको तर्क राम्रो म भन्छु।
हो।
तर गेटअपहरू चाहिँ अब शारीरिक बनावट अनि ड्रेसअप भन्ने गेटअप भन्दा पनि तपाईँले अघि भन्नुभयो खगेन्द्र सुनारको त्यो खालको क्रियाकलाप गतिविधि र बुझाइ चाहिँ अब त्यहाँ त्यो चाहिँ अलिकति अपाच्य हो, त्यो चाहिँ त्यसमा चाहिँ आपत्ति रहन्छ। भद्र भएर जानु
भेट्यो भए त हर्क साम्पाङलाई उसले त गोदिहाल्थ्यो त्यहाँनिर, छोडिदिए भए त्यो अन्य सांसद सत्ता पक्षका सांसदले छोडिदिए भए हर्क साम्पाङलाई गोद्न उडेर आइसकेको थियो।
त्यो चाहिँ त्यो ठिक, त्यो चाहिँ
उनी कुर्सीमा चढेर यस्तो पाराले हुन्छ नि त्यो WWE वा WWF चाहिँ चढेर त्यो रेस्लरहरू यसो गरेर उडेर गएर जम्प फ्लाइङ जम्प दिएर चाहिँ त्यो लडाउँछ नि आफ्नो प्रतिपक्षलाई। हर्क साम्पाङलाई त झन्डै त्यसै पारिसकेका थिए।
होइन, उहाँलाई अलिकति
रेन्डी ओर्टनले हाने जस्तै, त्यो रोमन रेन्जले हाने जस्तै, ट्रिपल एचले हाने जस्तै, जोन सिनाले हाने जस्तै हर्क साम्पाङलाई झन्डै हानिसकेका थिए।
होइन सनमाइकल जस्तै उडेर हान्दैन होइन, त्यो उहाँको यस्तो उहाँसँग अलिकति बल रहेछ।
सम्मानित हान्न आँटेका थिए।
अब त्यो सिङ्गल सिङ्गल खेल्ने ठाउँ पनि उहाँले पाउनुहुन्छ होइन, सदनभन्दा बाहिर रहँदाखेरि अब यसो चाहिँ भेटघाटमा त्यस्ता साथीहरू पनि होला नि त, सिङ्गल सिङ्गल भिड्ने खगेन्द्र सुनारसँग अग्लो हाइट छ भन्दैमा उहाँलाई त्यो घमण्ड रहेछ, त्यो हिजो देखेँ मलाई दुःख लाग्यो। तर त्यो उहाँको पार्टीले त्यसलाई समीक्षा गर्नुपर्छ। खगेन्द्रको हिजोको जुन त्यो एक खालको प्रस्तुति थियो त्यो एकदम खेदजनक छ। र अर्को चाहिँ मैले अघि पनि भने, हैसियतभन्दा माथि अलिक बढी जिम्मेवारी दियो भने त्यस्तो हुन्छ। उहाँले बुझ्नु भएको थिएन। अब बाहिर बाहिर कराएर हिँड्ने, अब सामाजिक अभियन्ता भन्ने, आफ्नो चाहिँ समुदायको लागि म कराउँदैछु भन्ने काम चाहिँ नगर्ने, फोटो भिडियो आइहाल्छ कराए जस्तो गर्ने, तर बार्गेनिङ गरिहाल्ने। पहिले पनि मन्त्री हुन खोजे, अब त्यहाँ भएन उहाँकै कारणवश। अब यो पनि हिजोको पनि अब त्यही कारण, त्यस्तै त्यस्तै कारणले उहाँ त अब उहाँलाई चाहिँ त्यसले सिद्ध्याउने हो, अरूले त सिद्धिने कुरो भएन। नत्र चाहिँ अघि तपाईँले भने जस्तो प्रतिपक्षी दलहरूको एक खालको चाहिँ त्यहाँको अब असन्तुष्टता हुन्छ, आवाज हुन्छ त्यहाँ चाहिँ नि, अब त्यहाँ अब त्यसको समर्थन विरोध रहन्छ, सदन हो।
फ्लोर त प्रतिपक्षको हो नि त, सडक प्रतिपक्षको हो होइन, सरकार सत्ता पक्षको हो, तर प्रतिपक्षको चाहिँ फ्लोर हो क्या, संसद चाहिँ प्रतिपक्षको हो, सडक प्रतिपक्षको हो। यदि सत्ता पक्ष नै सडकमा आउने हो भने प्रतिपक्ष कहाँ जाने?
त्यही त, त्यो फ्लोरलाई सदुपयोग गर्ने सवालमा त्यो हुन्छ, आफ्ना चाहिँ धारणा विचार राख्न पाइन्छ, विरोध हुन्छ।
अर्का एकजना युवा सांसद छन् खनाल थरका, उनी पूर्व प्रधानमन्त्री केपी ओलीको नामसँग उनको नाम जोडिन्छ, मिल्न जान्छ।
डिपी
उनी अहिले पछिल्लो समय एकजना तरुणी माननीयसँग, एउटा युवती माननीय युवती माननीयसँग चाहिँ डेटिङ गरिरहेको, चिया पसलमा चिया खाँदै गरेको यसो होइन, यसरी त्यो खालको दृश्य चाहिँ अहिले सोसियल मिडिया, यो मैले सोसियल मिडियामा त्यो एक मजाले किसिमले डेटिङको अवस्थामा बसेको मजाले होइन, त्यो इभन मैले त्यो फोटो हेर्दै गर्दा चाहिँ म 17-18 वर्षको मेरो उमेर मैले सम्झेँ।
डेटिङ त होइन होला, हेरेको छु मैले, तर डेटिङ होइन,
त्यतिखेर मैले पनि अहिले मेरो श्रीमती जो छिन् उनलाई मैले डेटिङ गरिरहेको थिएँ, उनीहरूसँग म पनि त्यसरी नै चिया लुकेर चाहिँ अब काहीँ लुकेर होइन, कसैले हामीलाई नदेखोस् भनेर लुकेर चाहिँ हामी चिया खान्थ्यौँ अनि भेट्थ्यौँ होइन, चुमाचाटी गर्थ्यौँ।
फ्ल्यासब्याक जानुभयो तपाईँ।
त्यो दृश्य चाहिँ मलाई त्यो मेरो विगत चाहिँ मलाई सम्झाइदियो क्या त्यो फोटोले। तपाईँ के भन्नुहुन्छ? एज तपाईँ त निर्देशक पनि हो।
त्यो होइन, त्यो त लुकेर लुकेर त होइन नि त, फोटो भिडियो खिचिएको छ लुकेर, अब चाहिँ उहाँहरूले प्राइभेसी गोप्य ढङ्गले त्यो बसेको होइन नि त। कसैले भिडियो खिच्यो, अब पत्रकारहरूले देख्नुभयो, चिया खानुभयो क्यान्टिनमा कहीँ, मलाई जहाँसम्म लाग्छ सदनभित्रै हो कि त्यो सिंहदरबार टेरिटोरीभित्रै हो कि जस्तो पनि लाग्यो, जहाँ भए पनि खैर ल उहाँहरूको लबै पऱ्यो, ल उहाँहरू चाहिँ अब भयो विवाह गरेर के आपत्ति के छ र, के भएर त्यो नराम्रो त के भयो, के भएर भने के
विवाह नै गर्नु नि हामीले शुभकामना दिन्छौँ, जन्मदिनको शुभकामना छ, के अरे वैवाहिक जीवनको सफल वैवाहिक जीवनको शुभकामना छ।
के भएर अर्काको श्रीमती कानुनी उपचार हुन्छ, त्यो के अपराध हो र?
तर माननीय सुन्नुहोस् न, माननीयले आफ्नो गरिमा राख्न पर्दैन
होइन, माननीयले खानै नखाने, माननीयले बोल्दै नबोल्ने, माननीयले लभै नगर्ने, माननीयले प्रेमै नगर्ने, बिहे नै नगर्ने भन्ने कुरो होइन।
होइन, गरिमा राख्न पर्दैन भन्ने।
सदनभित्र गर्नु भएन कि बाहिर त जेसुकै गरौँ न, त्यसमा त म खासै टिप्पणी गर्दिनँ। मैले बुझेको चाहिँ बाहिर त जेसुकै होस् न, तर बाहिर पनि उहाँ सार्वजनिक पद धारणा गरेकोले धेरै कुरा ख्याल राख्नुपर्छ। तर अनैतिक हुनु भएन, अपाच्य हुनु भएन, एउटा सामाजिक मर्यादा होइन, समाजको चाहिँ एउटा मान जुन हुन्छ मानिल्याएको एउटा संस्कार अनि कानुनी बाटोबाट चाहिँ कानुनी त्यो वैधता हुन्छ, त्योभन्दा इतरमा रहेर कुनै गर्नु भएन। तर बसेर चिया खानु, लभै गर्नु पनि, I love you भन्नु पनि त पायो होला नि त, तर त्यो पनि होइन जस्तो लाग्छ मलाई। पत्रकारले खिच्यो, त्यो भएकोले गर्दाखेरि यो चाहिँ उयो एउटा भाइरल इस्यु मात्रै हो, यसले खासै असर पार्दैन।
हजुर,
अब भए पनि उहाँहरूलाई अब भए त ठिकै हो त, उहाँहरूको दुईजना ब्याचलर अब अविवाहित हुनुहुन्छ त बिहे होस् भन्छौँ हामी त, अझ होइन शुभकामना दिने कुरा हो, तर जनताको काम गर्नु पर्यो।
शुभकामना दिनुहुन्छ। तर अलिकति कतै न कतै।
सदनमा भएको बेला, सदनमा रहेको बेला सरकारलाई उहाँहरूले आफ्नो सरकारमा रहेका पार्टीलाई भन्नु पर्यो, सरकारलाई भन्नु पर्यो कि अहिले जे भइरहेछ राज्यमा, जो हामीले आशा गरेका थियौँ, जनताले जो अपेक्षा गरेका थिए, बालेन शाह प्रधानमन्त्री बनिसकेपछि हामीले एक खालको चाहिँ परिवर्तनको अनुभूत गर्न पाउँछौँ भन्ने थियो, त्यो हामीले अलिअलि त पाउँदैछौँ, तर अलिक बढी नै यो पछिल्लो चरणको क्रियाकलापले चाहिँ भोलि धोका पो हुन्छ कि भन्ने खालको पनि भइराखेको छ कि उहाँको प्रस्तुति शैली, यसलाई छिटो चाहिँ परिणामहरू दिँदै जानु पर्यो, किनारा लाउँदै गर्नु पर्यो, जहाँ कठिनाइ छ, जहाँ समस्या छ त्यसलाई सम्बोधन गर्दै जानु पर्यो सरकार भन्ने हाम्रो चाहिँ निवेदन हो क्या। संसद के गर्छन्, सांसद के गर्छन्, तर हाम्रो हिजोको आपत्ति चाहिँ के हो, त्यो जुन खगेन्द्र सुनारले जुन हर्क साम्पाङमाथि हाम्रो चाहिँ अध्यक्षज्यूमाथिको उहाँको जुन एक आक्रामक शैली थियो त्यो चाहिँ खेदजनक छ एकदम। हामी चाहिँ एकदमै निन्दा भर्सना गर्छौँ उहाँलाई, उहाँले माफ माग्नुपर्छ, माफ माग्नुपर्छ, होइन भने हामी पनि त्यही खालको गतिविधि, त्यही खालको चाहिँ क्रियाकलापहरू हामी चाहिँ ल्याउन सक्छौँ, त्यही खालको चाहिँ हाम्रा भनाइहरू पनि बाहिर ल्याउन सक्छौँ क्या। अहिलेसम्म हामीले केही पनि भनेका छैनौँ। त्यो भएकोले गर्दाखेरि रासोपाले पनि उहाँलाई भन्नु पर्यो, समीक्षा गर्नु पर्यो, उहाँले पनि आत्मालोचना गर्नुपर्छ, होइन भने हामी सधैँभरि उहाँप्रतिको हाम्रो हेराइ र दृष्टिकोण फरक हुन्छ।
हर्क साम्पाङको प्रस्तुति चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
हर्क साम्पाङको प्रस्तुति त त्यो ताली मात्रै बजाउने त होइन नि त,
जसरी बोल्नुभयो, बोल्दा बोल्दै चाहिँ उहाँले चाहिँ टोपी सट्ट खोल्नुभयो, टोपी ठ्याक्क कोटको खल्तीमा हाल्नुभयो, झोला उठाउनुभयो, ल म चाहिँ हिँडेँ, प्रधानमन्त्री आउँदैनन् भने आफ्नो विवाह गर्नलाई बेहुला नआइकन साथीलाई बेहुला बनाएर पठाउँदा हुँदैन, आफै आउनुपर्छ भनेर उहाँ सट्टै निस्किनु भयो।
त्यो हो त। अनि पहिले पहिले के हुन्थ्यो, मान्छे लुगाएर बिहे गरिन्थ्यो नि, अनि त्यो चाहिँ नि बेहुला एउटा देखाइन्थ्यो, पछि अर्कैको पहिले पहिले अलि पहिला त्यो शासकहरूको पालामा, पञ्चायत राणा शासकहरूको पालामा केटा एउटा देखाउँदिने, अनि पछि बुढोसँग बिहे गराइदिने, बुढीसँग बिहे गराइदिने, त्यो अभ्यास थियो नि। उहाँले त्यो दृष्टान्त दिनुभएको अनि यथार्थ हो पनि नि त। फेरि प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो नि त, प्रतिपक्षका लिडरहरू हुनुहुन्छ, प्रधानमन्त्रीको सम्बोधनमा सम्बोधनलाई उहाँहरू पर्खेर बस्नु भएको छ। अनि प्रधानमन्त्रीले चाहिँ उहाँ आफ्नो चाहिँ अब आफूले चाहेको मन्त्रीलाई भनेर पठाएर चाहिँ हुन्छ र त्यो त के भनेको छ भने पाउनु त पाउनुहुन्छ उहाँहरूले, त्यो संविधानले व्यवस्था गरेको भनेर चाहिँ सभामुखले पनि भन्नुभएको थियो। तर त्यो कस्तो अवस्थामा भने संविधानले व्यवस्था गरे अनुसार चाहिँ प्रधानमन्त्री अपरचट आउट अफ कन्ट्री, नेपालभन्दा बाहिर जानु, मुलुकभन्दा बाहिर जानु गएको हुनुपर्छ, जानुपर्ने अवस्था आउनुपर्छ, या अस्वस्थ हुनुपर्छ, या कुनै उहाँ सङ्कटमा परेर चाहिँ बाहिर गएको अवस्थामा चाहिँ उहाँले पठाउने हो क्या। संविधानले अक्षरशः त्यो भनेको छ नि त, त्यो त अध्ययन गर्नु पऱ्यो नि। सर्वसाधारणहरूको चाहिँ भनाइपछि त लाग्नु भएन नि त। अलिकति बुझ्ने सुझबुझ भएका व्यक्तित्वहरूले त त्यसरी अध्ययन गरेर पढ्नु परेर पढेर चाहिँ त्यसलाई व्याख्या गर्नु पऱ्यो नि त। अनि मन नपरेको आफ्नो चाहिँ पार्टी नभएको कारणले नै गर्दा मात्रै पनि त्यो खालको कट्याक्ष, त्यो खालको टिप्पणी, नेगेटिभ नकारात्मक भाष्य निर्माण गर्ने, नकारात्मक चाहिँ शैलीका शब्द चयन गरेर चाहिँ टिप्पणी गर्ने, त्यो त यो संस्कार त गलत हो। त्यसले गर्दाखेरि हिजोको जुन प्रधानमन्त्रीको उपस्थिति आवश्यकता थियो, हर्क साम्पाङ लगायतका चाहिँ जति उपस्थिति त्यहाँ उपस्थित भएका प्रतिपक्ष भनौँ न अन्य दलहरू, सरकारमा सहभागिता नभएका दलहरूको चाहिँ उहाँहरूको एउटा माग, उहाँहरूको चाहिँ जुन प्रतिक्रिया त्यो ठिक छ। सदनमा हुने त्यही हो, तोडफोड गर्नु भएन, अराजक हुनु भएन, तर त्यो भएन, मान्य छैन भनेर उहाँ निस्किन पाउनुहुन्छ,
यो
त्यो अपराध होइन।
तर त्यही कुरालाई लिएर हर्क साम्पाङलाई आमा चगारी गाली गरिरहेको दृश्य पनि त देखिन्छ नि।
गर्नुहुन्छ नि त, गर्नु त अब त्यो त त्यही मैले भने नि, सर्वसाधारणले के बुझ्या हुन्छ भने रासोपामा पनि दुई खालका चाहिँ समर्थक हुन्, एउटा बालेन समर्थक, अब भोलि त्यो उहाँहरू बिच पनि हानाहान हुन्छ है, सामाजिक सञ्जालमा हानाहान भएको देख्न अब छिट्टै पाइन्छ, एउटा रवि ग्रुपको, एउटा बालेन ग्रुपको, अनि पछि पछि गएर सडकमै हानाहान भएको पनि देख्न पाइन्छ है।
छिटै नै
मैले भविष्य पछि तपाईँले कुनै दिन भन्नु होला, त्यसो भन्नु त्यो भयो भन्नु होला, हेर्नुहोस्, रेकर्ड राख्नुहोस्, त्यो दिन आउँछ, त्यो दिन आउँछ।
कुटाकुट गर्छन्।
अब।
उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको चस्माले के देख्छ, जे गरे पनि बालेन ठिक, जे गरे पनि रासपा ठिक, जे गरे पनि रवि ठिक भन्ने देख्नुहुन्छ कि उहाँहरू।
त्यो कहिले होला है त्यो दिन?
हामी चाहिँ राम्रो कुरालाई ठिक भन्छौँ। हामी हाम्रो पार्टीको लिडर हर्क साम्पाङ मात्रै ठिक भन्दैनौँ।
हो।
हामी रविलाई पनि ठिक भन्छौँ, बालेन शाहलाई पनि ठिक भन्छौँ, सरकारलाई पनि ठिक भन्छौँ। जतिखेर उहाँहरूले जनताको हितमा, जनताको अनुकूलमा आफ्ना चाहिँ योजना कार्यक्रम ल्याउनुहुन्छ, जतिखेर उहाँहरू चाहिँ त्यो जनताकै पक्षमा उभिएर चाहिँ काम गर्नुहुन्छ, त्यतिखेर हामी ठिक भन्छौँ। कति कुराहरू उहाँहरूले ठिक गर्नुभएको छ। जस्तै पछिल्लो चरणमा सरकार चाहिँ अब यो सरकारले विभिन्न चाहिँ अब राजनीतिक दलहरूमा आबद्ध भएका कर्मचारीहरूलाई चाहिँ त्यो हुँदैन भन्नुभएको छ, त्यो सङ्गठन रहनुहुन्न, त्यो ठिक हो। कर्मचारीहरूले सरकारको चाहिँ तलब भत्ता खाएर सरकारको चाहिँ अन्डरमा रहिसकेपछि जनता काम गर्नु, सेवा गरिरहेको काम गर्नुपर्छ। विद्यार्थीहरूले पढ्ने हो होइन, लगायत लगायतका कतिपय कुराहरू ठिक छन्। जस्तै सरकारी कार्यालयको समय अवधि अनि कर्मचारीहरूले खट्नुपर्ने र बिदाका कुराहरू लगायत धेरै अब चाहिँ नीति कार्य पोलिसीहरू अहिले जुन निर्माण भएर एक्सनमा आए, ठिक छ त, हामीले त्यो गलत भनेको छैनौँ नि त।
तपाईँ एउटा पेसाकर्मी हुनुहुन्छ होइन, तपाईँ सिनेकर्मी हुनुहुन्छ।
एकदम।
तपाईँलाई आज मैले अलिकति तपाईँको व्यक्तिगत कुराहरू सोध्न चाहिरहेको छु। सिनेमा क्षेत्रलाई चाहिँ विभिन्न ब्लेमहरू छ क्या, आरोपहरू होइन, कतै न कतै आरोप लगाइएको छ। तपाईँको समाज त्यो पछिल्लो समय एउटा चलचित्र लाली बजार भन्ने कि सर्टकोन टिमले बनाएको त्यो चलचित्र विवादमा छ, तानियो, हल्ला गरियो। त्यो विवाद चाहिँ के रहेछ? यो चलचित्र चलाउनलाई चलाइएको एउटा स्टन्ट हो कि वा त नियोजित हो कि के हो त्यो?
लाली बजार फिल्म चलिराखेको छ, अब त्यसको चाहिँ अब राम्रो चाहिँ परिणामहरू पनि आइराखेका छन्।
एकजना वादी समुदायकी अधिकारकर्मी चेलितलाई त पुलिसले कराझ्याप पारेर गाडीमा हालेर लाँदै गरेको दृश्य हामीले देख्यौँ होइन, हाम्रै जस्ता क्यामेराहरूले चाहिँ रेकर्ड गरेछ।
त्यो त त्यहाँ रवि चाहिँ नि त्यहाँ अलिकति बाटो त्यहाँ चाहिँ कहाँ अवरोध गरेको अवस्थामा मलाई पक्रेको जस्तो लाग्यो मलाई। त्यस्तो होइन, मैले भेटेँ उहाँहरूको। अब यस्तो चाहिँ हो, अब त्यो फैसला भइसकेको छ। उहाँहरू चाहिँ अब चाहिँ पुनरावेदन भनौँ न उच्च अदालत जानुभएको होला, उहाँहरूले त्यही भन्दै हुनुहुन्थ्यो। जो चाहिँ अब हामी पीडित पक्ष भन्नुभएको छ, वादी समुदायका चाहिँ महिलाहरू, उहाँहरू चाहिँ उच्च अदालत जानुभएको छ। तर चाहिँ जिल्ला अदालतले फैसला गरिसकेपछि फिल्म लगाउने भनेर चाहिँ लगाइसक्नुभयो हाम्रो साथीहरूले होइन।
त्यो पछिल्लो समय
अब त्यो समस्या त अब त्यहाँ के भने अब भनेको चाहिँ लाली बजारले एक खालको अब विषय जो उठाएको छ त्यो पुरानो विषय हो, पहिले थियो होला, अहिले हामी त्यो अवस्थामा छैनौँ। हामी माथि अलिकति हाम्रो मानमर्दन भयो होइन। अब त सँगसँगै हाम्रो जुन एउटा त्यो हिजोको घटनाहरूलाई चाहिँ उजागर गर्ने प्रयास भयो, हाम्रो चाहिँ अब लिभिङ स्ट्यान्डर्ड जीवनशैलीहरूको परिवर्तन भइसकेको छ भन्ने खालको अब उहाँहरूको भनाइ हो होइन, ठिकै पनि हो। फेरि हिजो थियो होला कुनै समय कालखण्डमा अब उत्पीडनमा पारियो होला, जबरजस्त गरियो होला, अब राजा महाराजाहरूले, त्यहाँका शासकहरूले, स्थानीय चाहिँ अब शासकहरूले, इभन प्रशासनहरूले पनि त्यही खालको त्यही ढङ्गले हेरियो होला होइन। तर आज त्यो छैन पनि, यथार्थ कुरो पनि हो। अनि अब सिनेकर्मीहरूले अब हामीले पनि अब सिनेमा कुनै पनि अब त्यस्तो विषयहरू उठान गर्दै गर्दा, सिर्जनाहरू गर्दै गर्दाखेरि त्यो विषयसँग सम्बन्धित समुदाय क्षेत्र भूगोलहरूमा फेरि अध्ययन गरेर त्योसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग बसेर छलफल गरिकन बनाउने निर्माण गर्ने कुरो त हो नै। फेरि यो अलिकति कमजोर त भएको छ र अब उहाँहरूको मुद्दा अगाडि बढिराखेको छ होइन। अब त्यसलाई चाहिँ अब त्यो फैसला चाहिँ अब उहाँहरूलाई त्यो अमान्य भएर फेरि उहाँहरूको चाहिँ अब उच्च अदालत जाने कुरा भयो र जानुभयो। त्यो सँगसँगै कानुनी उपचार खोज्दै हुनुहुन्छ। अनि यता सिनेकर्मीहरूले फेरि हाम्रो चाहिँ साथीहरूले सिनेमा लगाइदिनु भयो। अब त्यहाँ अलिकति विवाद छ, अब नमिलेको कुरा हो, तर दुवै पक्ष बसेर मिल्न चाहिँ पर्ने हो र अनि सिनेमा लगाएको भए हुन्थ्यो भन्ने पनि मेरो चाहिँ अब भनाइ हो। र मैले अब त्यो जो पीडित हुनुहुन्छ उहाँ जसले चाहिँ अब चाहिँ जारी दिनुभएको थियो होइन, अदालत जानुभएको थियो, उहाँलाई मैले भेटेँ मण्डला, माइतीघर मण्डलामा जाँदाखेरि उहाँसँग तपाईँले लिइराख्नु भएको थियो, मैले कुरो गरेँ।
हामीले पनि उहाँको अन्तर्वार्ता रेकर्ड गरेका छौँ।
अब उहाँले त्यही भन्नुभयो, हाम्रो चाहिँ अब भावना, हाम्रो भावना अब चाहिँ नि एक खालको चाहिँ हाम्रो चाहिँ आत्मालाई, हाम्रो चाहिँ सम्मानमा ठेस पुर्याइयो, खलल पुर्याइयो, उहाँहरूले त्यो गरेको कुराहरूमा हाम्रो आपत्ति छ, असहमत छ भन्ने कुराहरूमा अब तपाईँले बसेर कुरा गरेको भए राम्रो हुन्थ्यो।
मानमर्दन भयो भन्ने कुरा छ मतलब।
सिनेकर्मीहरू जसले निर्माण गर्यो त्यो ग्रुपसँग तपाईँले बस्नुभयो, छलफल गर्नुभयो, भन्दाखेरि खासै भएको छैन भन्ने कुरा रहेछ। उहाँहरू बस्नु पर्थ्यो दुवै पक्ष, पीडित र पीडक जो हुनुहुन्छ।
ओके, त्यो बिचमा चाहिँ तपाईँ र मैले हेर्ने हो भने एउटा चर्चित एउटा थेगो वा एउटा ग्याङै, खरानी ग्याङ भनेर चाहिँ अहिले चर्चामा छ क्या।
खरानी ग्याङ भने चाहिँ के रहेछ?
खरानी त अब त्यो खरानी बनाउने या खरानी घस्ने होला नि त।
खरानी ग्याङ, त्यसको लिडर त निश्चल बस्नेतलाई भन्ने छ।
खरानी धस्ने, खरानी बनाउने, जलाएर खरानी बनाउने भएकोले गर्दा खरानी भनेको होला। त्यो उपमा जसले त्यो हुलले बढी विश्लेषण गर्छ। मैले देखेको चाहिँ अब मैले बुझेको चाहिँ अब त्यो
निश्चल बस्नेत कसरी खरानी ग्याङको लिडर भयो क्या भन्ने?
जेनजी मुभमेन्टमा आन्दोलनमा अब उहाँको पनि उपस्थिति रह्यो, सिंहदरबार जले लगायत धेरै चाहिँ अब होइन भौतिक संरचनाहरू सरकारको चाहिँ राज्यका भौतिक संरचनाहरू तोडफोड भए, जले, त्यहाँ खरानी बनाइयो सबै। अब खरानी बनाउनेमा उहाँ पनि देखिनु भयो। अब सबै त्यहाँ आन्दोलित त सबै नै थिए होइन। त्यो आन्दोलनमा अब त्यो सरकारको त्यतिखेर सरकारको दमन र सरकारले जो गरेको थियो त्यसको विरुद्धमा आन्दोलित हुनु त स्वाभाविकै हो। त्यो म पनि हो, तपाईँ पनि हो, सबै हो, मेरा पनि परिवारै गएकै हो। तर जलाउनेमा चाहिँ हामी थिएनौँ, छैनौँ र जलाउनु हुन्न भन्नेमा पनि अझै पनि हाम्रो मत जाहेर हुन्छ। जलाउनेमा उहाँले जलाउनु भयो जलाउनु भएन त्यो अनुसन्धान छानबिन होला, तर जलाउनेमा देखिसकेपछि अब खरानी ग्याङ भनेर एक खालको चाहिँ त्यो भाष्य निर्माण पनि गरियो। अब जसले उपमा दियो उहाँले भन्नु होला र चाहिँ अब वैचारिक रूपमा राजनीतिक रूपमा चाहिँ नमिलेका साथीहरूले त्यो एउटा टिप्पणीको एउटा शब्द पनि प्रहार गरेको होला गरौँ चाहिँ, त्यो भएर खरानी ग्याङ बनाइदिए। अब जस्तै उहाँलाई बनाउनु भयो, रामकृष्ण ढकाललाई बनाए होइन, अब त्यो ढङ्गले भनेको होला। अब उहाँ
तपाईँ युवा हुनुहुन्छ होइन, यङ देखिनुहुन्छ, तपाईँ निर्देशक पनि हुनुहुन्छ। चलचित्रको कुरा गरौँ। चलचित्रमा चाहिँ कुनै महिला कलाकारहरूले चाहिँ निर्देशकसँग चाहिँ कम्प्रोमाइज नगरेसम्म र फिजिकल नगएसम्म काम पाउँदैनन् अरे भन्ने आरोप छ क्या बजारमा। तपाईँले कतिजना हिरोइनहरूलाई त्यसरी काम दिनुभयो?
त्यो गलत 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 हो। मसँग प्रमाण पनि छैन, मेरो त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
विभिन्न आरोपहरू त आउँछ नि त, भावना चाहिँ पात हुने।
त्यो त अब तपाईँले जसरी अहिले लाउनुभयो त्यस्तै होला। मेरो त कल्पनाभन्दा बाहिरको कुरो र मसँग त्यस्ता प्रमाणहरू पनि छैनन् र त्यो सुन्नमा त अब सुनिन्छ, देखाएको छैन, भेटिएको छैन। त्यो भएकोले गर्दाखेरि यथार्थ अब जसले भन्यो, जसले देख्यो, जसले गर्यो उसैलाई थाहा होला। तर म मेरो आफ्नो पाटोमा पक्षमा कन्टेक्स्टमा भन्नुपर्दाखेरि कल्पनाभन्दा बाहिरको कुरा हो।
तपाईँलाई दाइ मलाई डिरेक्टर साहब मलाई काम दिनुहोस्, म तपाईँको लागि जे सुन्नु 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 म जे पनि गर्न तयार छु तपाईँको लागि भन्दै आउने भाइ बहिनीहरू थिएन?
फिल्म म फिल्म खेल्छु, म फिल्ममा मलाई कलाकार बनाइदिनु पर्छ, बनाइदिनु पर्यो भनेर स्वयं अनि अरूले सिफारिस गरेर पनि धेरै आउनु भएको छ। मैले धेरैलाई कलाकार बनाएको छु, नायक नायिका पनि बनाएको छु, मैले त्यो अवसर दिएको छु। कतिपय चाहिँ अब अहिले विदेशमा हुनुहुन्छ, तर जे पनि गर्छु भन्नेले चाहिँ कोही पनि आउनु भएन। त्यो चाहिँ अब
एउटा चलचित्र बनाउनलाई कति पैसा कति समय लाग्ने रहेछ?
पहिले चाहिँ अलिक बढी समय लाग्थ्यो, अहिले अलिक डिजिटल समय छ, अहिले अलिक कम लाग्छ। पहिले त 3 महिना 4 महिना 6 महिनासम्म लाग्थ्यो, अहिले पनि 2-3 महिना त लाग्छ। खर्च भनेको त अब कतिमा बनाउने भन्ने हुन्छ,
प्रोजेक्ट हेरेर कथा हेरेर हुन्छ होला होइन, कथाले के के माग्यो।
कथा कलाकार अब बजेट अनुसार फिल्म पनि बन्छ।
तपाईँ 30औं वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ क्या, काम गरिरहनु भएको छ, पैसा कति कमाउनु भयो?
पैसा भएको सबै गुमाएँ मैले। फिल्म राम्रो बनाउँछु, पैसा यस्तो भयो, मैले आफ्नै साथीभाइसँग मिलेर फिल्म, मैले धेरै फिल्म बनाएँ, तर मैले हिट राम्रो फिल्म बनाउन पाइनँ किनभने मसँग पैसै थिएन।
ए हो।
म गाउँबाट चाहिँ 200 रुपियाँ र चाहिँ अब श्रीमती लिएर आएको मान्छे होइन, पढ्न आएको मान्छे, पहिले पढ्दै थिएँ, बिचमा गएँ घरमा बिहे गरेँ आएँ, अनि घरबाट दुईवटा थाल र एउटा कराई लिएर आएको मान्छे हो म। अनि साथीभाइसँग चिनजान भयो, यसो यसो गरेर 2-4 लाख 2-4 लाख भेला गरेर लो बजेटको फिल्म मैले धेरै बनाएँ। त्यसो भएकोले गर्दाखेरि सिनेमा नआउनु पर्छ।
तपाईँको पहिलो मुभी कुन थियो? पहिलो चलचित्र?
मेरो फिल्म पहिलो फिल्म चाहिँ मेरो काबेली,
काबेली।
आजभन्दा लगभग 10-15 वर्ष अगाडि बनाएको क्राइम। त्यसपछि अलिअलि अब त्यो त्यसरी बनाउँदै आइयो। मैले फिल्म त धेरै अब गरेँ, पहिले एसिस्टेन्ट गरियो, धेरै एसिस्टेन्ट गरेँ, अनुभव छ।
तपाईँ अहिले अमेरिकामा आउने जाने गरिरहनु भएको छ। अमेरिका चाहिँ प्राय नेपाली मात्रै होइन, संसारभरिका मान्छेको एउटा सपनाको देश भनिन्छ। त्यहाँ बस्नको लागि चाहिँ उसले धेरै जे जुनसुकै मूल्य पनि चुकाउन तयार हुन्छ भन्छ। तर तपाईँ त आउँदै जाँदै गरिरहनु भएको छ, स्थायी रूपमा तपाईँलाई त्यहाँ बस्न मन छैन कि मिल्दैन तपाईँलाई?
मिले पनि म बस्दिनँ नि।
किन?
अब स्थायी रूपमा हामी स्थायी रूपमा त यो मुलुकको नागरिक हो, नेपाली हो नि त होइन। अमेरिकाले अब त्यो जोसुकैलाई स्थायी रूपमा बस्न पनि दिँदैन होइन। अब बस्न दिए पनि म मात्र होइन, कोही पनि प्रायः स्थायी रूपमा बस्दैन। दुई चार वर्ष बस्छन् होला होइन, प्रायः सबै रिटर्न आफ्नै देशमा
जवानी उता बिताउने अनि वृद्धाश्रमको रूपमा नेपाललाई चाहिँ।
होइन। वृद्ध होइन, वृद्ध भत्ता खान्छ बरु कति चाहिँ पछि जान्छन्, जाने आउने गर्छन् होइन।
अनि अधिकांश प्राय प्राय सबै नै नेपालीहरूको हकमा है, म अरू देशको भन्दै नेपालीहरू चाहिँ प्राय फर्किन्छन्।
के वृद्ध भत्ता राम्रो छ अमेरिकामा?
पैसा राम्रो हुन्छ, 2000 झन्डै $2500 दिन्छ। अनि
एकजना वृद्ध नागरिकलाई
त्यो पैसा त धेरै हो नि त।
नेपालको लागि निकै ठुलो।
अनि बिरामीहरू हुँदाखेरि अब फ्रीमा हुन्छ। त्यसो भएकोले गर्दा वृद्ध भत्ता खानको लागि भयो भने मान्छे आउने जाने चाहिँ गर्छन्। तर मलाई होइन, मलाई त अब अमेरिकाले जानु आउनु भनेर भिजा दिएको छ 5 वर्षको होइन।
तपाईँलाई लालच लागेन, लोभ लागेन?
अनि फेरि अब सकिएपछि फेरि 5 वर्षको दिन्छ। आजसम्मको प्रणाली त्यही छ त्यहाँको। अनि मलाई जीवनभर अमेरिका जानु आउनु पाउँछु, मैले किन र त्यो बस्ने? अब बस्दा पनि मान्छे के हो, 2-3 वर्ष बस्ने हो, 2-4 के अरे 8-10 महिना बस्छ, आउँछ जान्छ, कमाउँछ, फेरि बस्छ, त्यो हुन्छ,
2-4 करोड कमाउने फर्किने होइन?
त्यही गर्छन्। अब मलाई चाहिएको चाहिँ के भन्छ, के खोज्छस् कानो आएको भने जस्तै मलाई अलिकति सिनेमा पढ्नु थियो अमेरिकामा, अब त्यो लक्ष्य पुरा हुँदैछ। मलाई त के छ र, म अब छोराछोरी पढ्दैछन् होइन,
तपाईँ नेपाली राजनीतिमा पनि हुनुहुन्छ यतिखेर होइन? मन्त्री बन्ने लक्ष्य हो?
मेरो त्यस्तो छैन। राजनीतिक पार्टीमा रहेर अब हर्क साम्पाङको विचार र सिद्धान्तमा रहेर यो देशको सेवा गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ। यो पार्टीमा रहियो भने चाहिँ यो पार्टीको नेतृत्वले धोका दिँदैन भन्ने मलाई लाग्छ। हिजोको पार्टीहरू सबैले धोका दिए, हामी जस्तो इमान्दार कार्यकर्ता नेताले चाहिँ सेवामूलक काम गर्न पाइन्छ जस्तो मलाई त्यो पार्टीहरूमा लागेन र मैले छोडेर हर्क साम्पाङको नीति सिद्धान्त विचारमा आबद्ध हुन मन लाग्यो, गोलबन्दित हुन मन लाग्यो, यहाँ बसेर काम गर्न मन छ मलाई। जिम्मेवारीको कुरामा भोलि पार्टीले अब चाहिँ देशले जनताले जे भन्छ त्यो गर्ने कुरा हो। मलाई त्यस्तो अब आकाङ्क्षा चाहिँ फेरि छैन। आकाङ्क्षा छ त देशको सेवा गर्ने हो, आफ्नो काम पनि गर्ने हो, फेरि पेट पनि पाल्ने हो।
मान्छेहरू त पदका लागि जे पनि गर्न तयार छन्।
पदको लागि जे पनि गर्ने भनेको त अब यस्तो हुन्छ जस्तो प्रचण्ड ओली जे भयो पदको लागि त्यस्तै हुन्छ, विलय भयो नि त होइन।
नेपाली राजनीति तपाईँले कहाँ देख्नुहुन्छ यतिखेर एज अ इन्टरनेसनल जानकार होइन, संसारलाई बुझेको मान्छे, सपनालाई चाहिँ हकिकत बनाउनलाई लागि परेको मान्छे होइन, एउटा चलचित्र भनेको त सपना हो नि त, त्यसलाई चाहिँ हकिकत बनाएर पर्दामा उतारेर देखाएको मान्छे, तपाईँलाई थाहा छ नेपाली राजनीति अहिले तपाईँ कहाँ देख्नुहुन्छ?
नेपाली राजनीति भनेको जनतामा हो नि त, नेपाली जनतामा
नेपाली जनतामा छ।
हो एकदमै। नभए त यो हिजो अस्तिको 21 गतिको परिणाम के हो त? त्यो कसैले चाहेर हुँदैन के, देशी विदेशी शक्तिले आफ्नो होला, अन्तर्राष्ट्रिय शक्तिहरूले हुन्छ। गरिब देशमा गरिब मुलुकका चाहिँ अब विकासको चरणमा छलाङ मार्दै गरेको होइन, उन्नत प्रगतिको लागि चाहिँ छलाङ मार्दै गरेको देशहरूमा चाहिँ पुँजीवादी देशहरूले, धनाढ्य देशहरूले, ठुला देशहरूले चलखेल गर्छन् होला, त्यो आफ्नो ठाउँमा रह्यो, हस्तक्षेप रहन्छ होला आफ्नो ठाउँमा रह्यो, तर चाहिँ जनताको शक्ति भनेको अर्कै हुन्छ क्या। यो हिजो अस्तिको फागुन 21 गतिको परिणाम देख्नु भएको छ। त्यसो भएकोले गर्दाखेरि अहिलेको राजनीति पनि नेपाली जनतामा हो। अब यो जुन बहुमतको सरकार छ, यो सरकारले जानेन भने अर्को चुनावमा फेरि नेपाली जनताले फेरि यो कायापलट गरिदिन्छन्। शक्ति भनेको त्यहाँ हुन्छ, राजनीति त्यहाँ हो।
चलचित्रकर्मी, कलाकार र निर्देशकहरूको चाहिँ धेरै लभ परेको हुन्छ अरे क्या, पछ्याउनेहरू धेरै हुन्छन् अरे। तपाईँको कतिजना गर्लफ्रेन्ड छन् हो?
यो त अब निजी कुरा हो। मेरो गर्लफ्रेन्ड भनेको एकैजना, मेरो श्रीमती।
कतिचोटि लभ पऱ्यो भन्नु, कतिजनासँग लभ गर्नुभयो?
लभ परिएन, श्रीमती जोसँग बिहे गरेँ उहीसँग, त्योभन्दा अगाडि त लभ परियो, मैले श्रीमतीलाई पनि भन्छु। म त गाउँमा जाँदाखेरि अब होइन सोधिहाल्नुभयो, म गाउँमा गएको बेला होइन पालम होइन त्यहाँ होइन नृत्य त्यो तिहारको बेला थियो, डान्स चाहिँ अब त्यहाँ अब पहिले पहिले त डान्स अहिले पो युट्युब भयो, दुनियाँ भयो, सामाजिक सञ्जालमा सिक्छन् होइन, सिकाउनु पर्थ्यो।
पालाम गाउँमा धान नाच्नुहुन्थ्यो।
म अब सिनेमामा अलिअलि मलाई म नाच्न पनि आउँछ, म नाच्छु।
भनौँ त्यतिखेरको तपाईँ हिरो हुनुहुन्थ्यो त्यो ठाउँको।
होइन होइन, मलाई त्यहाँ गाउँमा गएको बेला मलाई त्यहाँ अब डान्स सिकाउनु पऱ्यो भनेर आउनुभयो उहाँहरू पारिपट्टि, म गएँ, नाच सिकाउने अब गुरु हो, गुरु भएर गइयो। अब तिहारमा कार्यक्रम थियो, नाच सिकाइयो, त्यहीँ अब चाहिँ चिनजान भयो। अहिलेको मेरो जो श्रीमती लभ पऱ्यो, छोटो ल के भन्छ मासिक एक महिनामै लभ पऱ्यो, बिहे पनि गरेँ, फर्की पनि हालेँ।
ए अँ ए अँ
म चाहिँ अब द्वन्द्वकाल पनि थियो, विशेष गरी म द्वन्द्वकालमा यस्तो चाहिँ हो, यहाँको सिनेमा पढाइहरू छोडेर म चाहिँ नि अब द्वन्द्वमा चाहिँ एक खालको चाहिँ त्यतिखेरको माओवादी पार्टी त्यसको लागि नै म गएको थिएँ।
भूमिगत बन्नुभयो तपाईँ, भूमिगतै बन्नुभयो कि?
तर मैले बिहे गरेँ अनि पार्टीसँग अलिक माथिल्लो लेभलका नेताहरूसँग मेरो त्यति चिनजान हुने अवस्था अवसर पाइनँ मैले। गाउँकै सुराकी साथीहरूसँग चाहिँ अब कामहरू गरियो र मैले बिहे गरेँ। बिहे गरिसकेपछि जिम्मेवारी के भयो भने अब नैतिक समर्थन गर्ने हो। अब अर्काको चाहिँ अब छोरी अनि फेरि मभन्दा धेरै अलिकति एजले कम, पढ्दा पढ्दै गरेको चाहिँ अब नानीलाई बिहे गरियो। अनि घरको चाहिँ अब बुवा आमाहरूले पनि अब सल्लाह दिनुभयो होइन। बुवाले त भन्नुभयो त्यस्तो केही छ भने अब आत्मसमर्पण गर्नु, बुहारीको ख्याल गर्नु भने बुवाभित्र जानुभयो। बुवा चाहिँ कङ्ग्रेसको लिडर हुनुहुन्थ्यो। एक दिन मलाई त्यसो पनि भन्नुभयो। अनि मैले यसो सोचेँ, फेरि म यतै आएँ। अनि फेरि सिनेमामा पुनः प्रवेश गरेर काम गर्न थालेँ। मेरो पढाइ अधुरो थियो, पढाइलाई पनि अगाडि बढाएँ र त्यसरी चाहिँ अगाडि मेरो अब जीवन यथार्थ यति नै हो। अब राजनीति भनेको चाहिँ पहिलेदेखि नै जोडिएकोले गर्दाखेरि राजनीतिभन्दा टाढा चाहिँ म रहन सक्दिनँ। म अमेरिकै भए पनि, युरोपै भए पनि, जहाँ भए पनि मैले आस्था राखेको मेरो रोल मोडल, मेरो पार्टीसँग म अलिकति पनि टाढा रहन्न, किनकि मैले देशको सेवा गर्नु छ।
ओके, अबको 5 वर्षपछि हर्क साम्पाङलाई तपाईँ कहाँ देख्नुहुन्छ?
हर्क साम्पाङ अहिले जहाँ हुनुहुन्छ त्यहीँ हो। हर्क साम्पाङ त 3 करोड नेपाली जनताको
होइन, अहिलेको जुन उहाँ माननीय हुनुहुन्छ।
होइन, जिम्मेवारीको हिसाबमा त त्यतिखेर भनेको अब अहिले जुन हुनुहुन्छ, जुन उचाइमा हुनुहुन्छ त्योभन्दा माथि पुग्नु होला जिम्मेवारीको हिसाबले। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अझै उहाँको चाहिँ राम्रो चाहिँ एउटा ख्याति होला। अनि यो मुलुकमा पनि अझ जिम्मेवारी हिसाबले अझ राम्रो चाहिँ त्यो एउटा अवस्थामा पुग्नुहुन्छ होला। तर अहिले पनि हर्क साम्पाङ जो हुनुहुन्छ भोलि पनि त्यही नै हो। किन हर्कवाद भनेको त आइसकेका छ होइन, हामीले हर्कवादलाई अवलम्बन गरिसकेका छौँ। त्यो भएकोले गर्दाखेरि
दुईटा तिनवटा भिडियो त हामीले हर्कवादमा नै रहेर केन्द्रित रहेर गइ पनि सकेका छौँ।
अनि त्यो भएकोले गर्दाखेरि अब त्यो विचार सहित आएको लिडर, आजसम्म नेपालमा विचारसहित आएको लिडर, यो मुलुकको चाहिँ माटो सुहाउँदो अर्ग्यानिक चाहिँ आइडियोलोजीसँग आएको लिडर कोही पनि छैन क्या।
प्रधानमन्त्री बन्दै गरेको देख्नुहुन्छ हर्क साम्पाङलाई?
जिम्मेवारीको हिसाबले त्यो त अभियसली हुनुहुन्छ नि उहाँ त। कार्यकारी प्रमुख या राष्ट्रपति हुनुहुन्छ कि या प्रधानमन्त्री त हुने नै भइहाल्यो। अब यो चाहिँ अब कार्यकारी प्रमुख राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने नै अब हो खास चाहिँ। अब त्यतिखेर भनेको अब कार्यकारी प्रमुख नै भएर अब राष्ट्रपति नै हुन पनि सक्नुहुन्छ उहाँ, क्षमता छ नि त, त्यो विचार छ नि त। जसले जे भने पनि हर्कवादसँग भोलि मान्छे अलिकति नै अलग हुन सक्दैन क्या। हामीले चाहिने हर्कवाद नै हो क्या।
अन्तिम डेस्टिनेसन हो, अन्तिम लक्ष्य भनेको चाहिँ हर्कवाद भनेर तपाईँले भन्न खोज्नुभयो
डेस्टिनेसन यो मुलुकको लागि डेस्टिनेसन त्यसलाई अवलम्बन गर्नै पर्छ।
नेपालको लागि,
किनभने श्रम, हामी सबै श्रमजीवी हो, कल कारखाना उद्योग छैन हामीमा, कृषिमा नै हो हामी र प्रकृतिमा नै हामी नजिक हुनुपर्छ।
नेपाललाई बनाउनलाई।
भनेको स्रोत साधन हाम्रो चाहिँ हाम्रो आय के हो त? हाम्रो आय के हो? पर्यटन हो नि, कृषि नै हो नि त। अब भोलिको दिनमा उद्योग कल कारखाना भनेको हर्कवादमा रहेर हामी गर्न सक्छौँ।
हुन्छ हुन्छ डिरेक्टर साहब, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, मजाको कुराकानी भयो।
That's the point.
आउँदो दिन भोलि तपाईँको निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा तपाईँ सफल हुनुहोला। तपाईँ जहाँ पुग्नुहुनेछ, अमेरिकामा रहनु हुँदा पनि वा नेपालमा रहनुहुँदा पनि तपाईँको जे जे गर्नुहुनेछ सफल हुनुहोला। हाम्रो तर्फबाट तपाईँलाई धेरै शुभकामना छ।
Thank you so much.